नमस्ते दर्शकवृन्द, आज हामी गोर्खा जिल्लामा पर्ने बारपाक बजार देखाउन जाँदैछौँ। लगभग 1900 मिटरको उचाइमा पर्ने बारपाकमा 2072 सालको महाभूकम्पको केन्द्रबिन्दु पनि रहेको थियो। यो ठाउँ गोर्खाको 12 किलो भन्ने स्थानबाट 46 किलोमिटर टाढा पर्दछ र जाने बाटो कस्तो छ म अन्तिममा देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। बारपाकको बस पार्क भनिँदो रहेछ यो ठाउँलाई। यहाँ ठाउँमा गाडी राखेर अब हामी होटलसम्म चाहिँ हिँडेर जानु पर्दो रहेछ। यहाँबाट ब्याग बोकेर लेफ्ट राइट गर्नुपर्छ। अब यत्रो यत्रो बस सुद्धा आएछ ल, चिसो।
तिम्रो गाडी लिएर त्यहाँ यसो त्यहाँ ब्याग गरेर त्यहाँ राख्यो भने
अनुभव भयो।
अब हामी पैदल यात्रा हो।
पैदल यात्रा। अब साँझ 6 बजे ठ्याक्क आइपुग्यो, ठ्याक्क टाइममा आइपुग्यो। चिसो लागिरहेछ। अब बिस्तारै हामीले यहाँको एउटा बौद्ध होटललाई फोन गरेका छौँ। हामी 6 जनालाई बस्नको लागि व्यवस्था भनेर। अहिले हामी त्यता जाँदैछौँ। होटल बुद्ध बौद्ध। नमस्कार। ल ल ल, हुक्का सुक्का सबै व्यवस्था रहेछ त। हुक्का त खाइँदैन हामी।
उकालो लाग्दा एउटा पुल तर्नु भयो नि सर, हो त्यही खोलाको हो, अलिक कुनातिर पर्छ पावर हाउस चाहिँ। हजुर, यो त्यहीँबाट।
ए त्यहीँबाट आएको हो
पहिलाको पुरानो घरको एउटा दुईवटा बाल्थ्यो, अहिले त सबैले बाल्न थाल्यो। अनि पावर
कस्तो छ, कमोड भएको कोठाहरू छ?
हजुर सर, हजुर हजुर, छ सर।
जाने कहाँबाट हो?
जाने उतै बाटो हो।
यो राति खिचेको, म बिहान पनि खिच्छु भोलि पाएसम्म। अब हामी फ्रेस हुनु छ, ब्याग स्याग राख्नु पर्यो। कोठा हेर्न बोलाउनु भएको छ, कोठा राम्रै छ भन्ने सुनेको छ, हेरौँ कस्तो छ। हामी बारपाक घुम्दैछौँ, बारपाक बजार। मजाको पानी रहेछ यहाँ ढुङ्गे धारा बारपाक बजारमा सफासँग बनाएर राखेको। ढुङ्गे धारा ठाउँको नाम बारपाक बजार। हेर्नुहोस् घर कत्रो कत्रो।
कत्रो कत्रो घर बनिसकेको रहेछ त, बाफरे। यस्तो माथि आएर
मन्दिर छ अगाडि?
त्यहाँ सिधा जानु, ठुलो मन्दिर त्यही हो माथि हो।
हो? हामी त्यता
गाडी माथि लगेर माथि फर्किनुहुन्छ।
त्यहाँबाट पनि फर्किने ठाउँ छ?
छ, माथि लगेर माथि।
के गाउँ भन्छ यसलाई? यसलाई के गाउँ भन्छ? कोटडाँडा भन्छ।
यता मन्दिर
के मन्दिर हो यो?
हजुर, यता कोट।
यो मन्दिरको नाम के हो?
हजुर।
के को मन्दिर हो?
खै?
कोट।
सतकन्या देवी भन्छ यताको मन्दिर।
ए।
कोट मन्दिर।
यो दाउरा किन्ने हो कि हाम्रो वन आफ्नो समुदाय समूहको वन छ? कहाँबाट ल्याउने? आफ्नो सामूहिक वन छ।
आफ्नै बारीको रे।
आफ्नै बारी। यत्रो खर्च गरेर हेर्नु न।
यो मन्दिर बनाएको हो र यो? कि घर बनाएको? भ्यू टावर बनाएको? ए।
कति अल्को बन्छ यो?
कति कति के? 5 तले बन्दैछ रे। तपाईँहरू घर यही हो? तपाईँको चाहिँ?
होमस्टे हो।
यो होमस्टे हो? ए।
घर हेरेर नै खिलाएर नआएको।
होइन, उतै टाढो थाहा नै पाए हुँदैन त मान्छेले।
फेरि नि त अब यता जान्छ कि उता जान्छ कि मनमा लाग्यो छैन।
छ कि छैन कि माथि कति टाढा होइन?
नजिकै हुन्छ अब, तर
हामी थाहा पायो भए हामी यहीँ आउँथ्यौँ। हिजो हामी यहीँ त्यहाँ बस्या हो तल। अनि अरू पनि रहेछ त, 10 नम्बर होमस्टे भनेपछि अरू पनि छ? यतै छ? ए हस्। ल, मन्दिर भएको ठाउँमा आइपुग्यो। भ्यू टावर बन्दै गरेको ठाउँ यही हो। होमस्टे पनि रहेछ यहाँ, तर हामी होटलमै बस्यो। होटल पनि सुविधा सम्पन्नै थियो। एउटा कोठाको 600 रुपियाँ, खासै महँगो पनि थिएन। एट्याच बाथरुम भएको, ओढ्ने ओछ्याउने व्यवस्था पनि राम्रो थियो। कोटदेवी मन्दिर यो खिच्न पाइन्छ। अनि हजुर चाहिँ यहाँ रेखदेख गरिदिने मान्छे हो कि दर्शन गर्ने? आहा, कस्तो राम्रो दृश्य देखिरहेछ। पर परको गाउँहरू पनि कस्तो मजाले देखाएको छ।
सातकन्या देवी, सात कन्या देवी मन्दिर।
कस्तो राम्रो ठाउँ रहेछ त यहाँ।
जति पनि हामीले जो विदेशमा जो नोकरी गर्छ
त्यो के हो त्यो ओढ्ने?
हामी यहाँ दर्शन गरेर गयो भने
यो के पाँच कन्या देवी मन्दिर?
सात कन्या देवी मन्दिर।
मेरो नाम रमेश गले। हाल म अहिले इन्डियन आर्मीमा कार्यरत छु।
हजुर।
र म अहिले 2 महिनाको लिभमा आएको छु।
हजुर।
र यहाँ साथीहरू नारायणगढी घुम्न आएको होइन, सबैसँग भेट भयो, खुसी लाग्यो होइन। यहाँको बारेमा मैले जानकारी दिँदैछु। यो हाम्रो अहिले सातकन्या देवी हो। जति पनि यो विदेशतिर जब गर्छ होइन, जस्तै इन्डियन आर्मी, ब्रिटिस आर्मी, कोही पनि आर्मी हो, तर हामी जब छुट्टी आउँछ यहाँबाट दर्शन गरेर आयो भने हामी के हुन्छ भने दुश्मनको हातबाट यति मर्ने चान्स छैन।
छैन, यसको त्यति सत छ,
सक्दो बहादुर पाउने चान्स हुन्छ। त्यही भएर हामी यो सातकन्या देवीलाई हमेसा जहाँ पनि जान्छ सधैँ याद गर्नु बहुत जरुरी छ।
हस्, धन्यवाद दाइ।
Thank you sir.
खेतीपाती के हुन्छ? कोदो हुन्छ, आलु,
कोदो, मकै, आलु, बटमास
सबै चिज हुन्छ। धान हुँदैन।
यो अनि यो धान चाहिँ त्यो हुन्छ, एउटा रातो धान हुन्छ, त्यो घैया भन्छ।
घैया घैया। पृथ्वी राजमार्गमा पर्ने आबु खैरनीबाट गोर्खातर्फ मोडिएपछि 12 किलोमिटर हिँडेपछि 12 किलो बजार आइपुगिन्छ।
सबै
त्यहाँबाट बाटो छुट्टिन्छ। एउटा बाटो गोर्खा सदरमुकामतर्फ लाग्दछ भने एउटा छेपेटार हुँदै बारपाकतर्फ लाग्दछ। पहाडी बाटो ठिक ठिकै छ,
छ नि यहाँ।
अलि सम्म पनि छ ठाउँ ठाउँमा र अन्तिममा बारपाक पुग्ने बेलामा अलिकति बाटो अप्ठ्यारो छ। ल अब बाटो कस्तो छ हेर्नुहोला।
हो, यस्तो बाटो
केन्द्रबिन्दु नै हो के अरे बारपाक है।
एकदम
कति भूकम्प आयो होला।
कस्तो भएको थियो होला है त्यो बेला यहाँ। हुन त हाम्रो घर भातिर नि कम त भयो हो त भने।
हजुर हजुर,
हाराहारी यस्तै कति छ कि 12.60 हो क्षेत्रफल।
मिल्छ होला खै, मिल्छ मिल्छ मिल्छ, इन्जिन च्याज दुइटै मिल्छ।
अनि त्यो पहिला बाटो चाहिँ 4 मिटर थियो, अनि पछि 1 मिटर काटेर फेरि फाले, त्यो बाटो पनि काटेर फालिसके।
हो, मिल्छ मिल्छ भयो, मिल्छ। ए होइन, मिल्छ मिल्छ भयो,
अब केही हुँदै अब तपाईँ आफ्नै सम्झेर भन्नुहोस्, मैले के भन्नु।
मिल्छ मिल्छ भयो, मिल्छ।
बालुवा हजुरको
हजुरकोट, हजुरकोट के अरे
5 बालुवा
यो यो पुल अग्लो नभए के अरे, अग्लो नबनाइकन किन डिजाइनको बनाएको थियो स्लेब स्टाइलको?
बालुवा।
कस्तो कहाँको स्लेबलाई ल्याएर हालिदियो जस्तो लाग्यो त्यहाँ त।
ए
बारपाक टु काठमाडौँ।
बारपाक काठमाडौँ बस भनेपछि बाटो त्यस्तो खराब पनि छैन।
लेखेको छ 12 होला। हामी चाहिँ जाने, हामी चाहिँ होटल 12 बजी त 12 होटलको त्यो ठाउँ जानु पऱ्यो।
त्यो हामी के अरे ठाउँ जस्तो लाग्यो त्यो। धन्यवाद ज्ञापन पनि त गरे
कसलाई?
यहाँ आउने मान्छेहरूलाई।
आमामामा ढुङ्गा यार,
नेपालमा त कतिको कतिको यस्ता
ढुङ्गा कति कति के छुन चलाउन दिएको छैन, फेरि सुन जस्तो गरेर आएको।
यहाँको
पर्खयमको
तर बारपाकको मान्छेलाई हामी यहाँ गाडी आउँछ भनेर पहिला पहिला मान्छेले त बुढापाकाले त सोचे पनि थिएन होला है।
के सोध्थे।
कसरी सोध्छन् त्यो यस्तो कुरा त अहिले
अनि त्यही भएर गाडी आएपछि अनि ऊ गर्ने हो, मोडै पुग्नु।
मान्छेले ब्याक गर्दो रहेछ त्यहाँ, गाडी ब्याक गरेको ठ्याक्क सिग्नल देखेँ कि मैले।
मोडै पुग्दैन। यहाँ बसहरूले ब्याक गर्छ होइन, उसले
तिमीले गरेनौ होइन?
ब्याक होइन
होइन बसले गर्छ मेरो विचारमा।
बस होइन, त्यो कुनै कुनै गाडी आए नयाँ आउँछ नि, टर्निङ नपुगेर त्यहाँको ब्याक गरेको देखिसकेको थिएँ मैले। त्यो त्यहाँ कस्तो भने त्यो चाहेर पनि ठुलो बाटो बनाउनु नमिल्ने ठाउँ के त्यहाँ होइन, मिल्ने ठाउँसम्म तिनीहरूले बनाएको छ नि, एकदम मिलाउनु मिल्ने गाह्रो कि त्यो एउटै डाँडाबाट पुई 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 घुमेर फुट्टै उक्लिएको रहेछ।
सन्तमाया खाजाघर
मान्द्रे
मान्द्रे
मानेर भन्ने ठाउँ
छुट्टिँदो रहेछ यो, आफ्नो आफ्नो फोहोरमा च्याक्कै जाँदो रहेछ, देख्नुभयो।
गयो, त्यहाँभित्र गयो।
त्यहाँ उता छुट्टै भयो, यो छुट्टै रहेछ।
यिनीहरू घर बनाउनु पर्छ
अब त यो त लेकमा आएको जस्तो महसुस भयो नि त होइन?
ठ्याक्कै भयो मान्छे
गाडी गएन होला, अब जाने कता, अब यता हो त।
यही हो त,
यतै हो, यतै हो, तिमीले मोडातिरै हो।
त्यतै हो क्या? हो
सोधौँ है उता सोधौँ,
हो भरे त
ऊ बारपाक
सोधौँ भनेको मान्छे पनि एउटै छैन यार।
सबै घर हुन्छ बहिनी ती घर हो कि
त्यो हो त बारपाक
त्यही त हो त। अब त्योभन्दा ठुलो बस्ती कुन हुन्छ यहाँ पहाडमा?
हो ती
त ठुलो ठुलो बस्ती रहेछ नि त।
ठुलै रहेछ त यार बस्ती त, घना बस्ती हुन्छ त।
बाटै पुरै छ त, कलर चाहिँ सबै धेरै नै छैन।
अलि उज्यालोमा आइपुग्नु पर्ने थियो कि हामी है। तर ठिक्कै टाइममा आइपुगेछौँ होइन हामी?
हामी चाहिँ ठिकै टाइममा आइपुग्यौँ, तिमीहरू चाहिँ ठिक टाइममा आइपुग्यौँ।
6 बज्यो। हजुर, यो बस पार्क यही हो। हो, अब यहाँ आएर बुझ्नुपर्छ।
बुद्ध होटल भन्ने छ अरे एउटा बुद्ध होटल।